कुरा गर्नुपर्ने त।
हो त।
के नापिनु पर्ने हो? लडिझन्छ है केटाहरू।
गर्दिनँ भनेपछि बाँदर बाँदर त भन्छ।
मऱ्यो। किन काइला? ल काइलाले घोप्ने है डोको।
लुसी, हामी भनेको हामी हो क्या।
ओ यो मजाले कपडाले घोच्यो। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back our new video. So आज चाहिँ मैले गाउँले भिडियो लिएर आइसकेको छु हजुरहरूमाझ। आज चाहिँ हामी यता देख्न सक्नुहुन्छ, देखाउनु न यता, यो देखेको सबै मकै चाहिँ हामी भचाएर, यो सबै मकै चाहिँ हामी भचाएर सखाप पार्नेछौँ गाइज। आज चाहिँ मकैहरूको हत्या गर्नेछौँ त नभनौँ होइन। सो हामीले चाहिँ अस्ति नै मकै भचाउनु पर्ने थियो, तर पानीको कारणले गर्दाखेरि भचाउन पाएन, त्यही भएर आज हामी मकै भचाउन आएको छौँ साथीहरू। यता तल देख्न सक्नुहुन्छ, अस्ति नै मैले यो कोदो रोपेको भिडियो बनाएको थिएँ होइन। यहाँ तल मिस्टर हेरीजीले चाहिँ ढोरको, मकैको ढोरको उखु खाँदै हुनुहुन्छ। सो साथीहरू, अहिले चाहिँ हामी यो मकैहरू सबै भचाउनु पर्नेछ। आज चाहिँ अलिकति घाम लागिरहेको छ नि त, सो त्यही भएर अस्तिदेखि नै पानी परेर मकै भचाउनु पाएको छैन साथीहरू। अनि यता माथि चाहिँ बुवा र काइला भाइले चाहिँ गोरुहरू सार्दैछन्। यो माथिको चाहिँ हाम्रो गोठ हो गाइज, देख्न सक्नुहुन्छ। आज पनि मौसम चाहिँ अलिकति धुम्मिएकै छ, तर पनि हामी यता चाहिँ मकै भचाएर सबै सखाप बनाउने हो साथीहरू। आज चाहिँ यहाँ तल चाहिँ हामीले अस्ति नै कोदो रोपिसक्यौँ। मैले कोदो रोपेको भिडियो पनि बनाएको थिएँ अस्ति नै, हजुरहरूले देख्नुभयो होला। सो हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ मकै भचाउनतिर लागेँ साथीहरू। उहाँले चाहिँ भचाइदिनुहुन्छ अनि म चाहिँ अलिअलि भिडियो बनाउनु ल, बच्चाले मात्रै सजिलो हुँदो रहेछ है। सो साथीहरू, अनि पानी नै कति परेको त हौ होइन, किन आत्ति जानु र? ए नहुने रहेछ हौ, ल म गर्दिनँ।
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। कस्तो लाग्यो मेरो गीत? कस्तो उहाँ राख त डोको।
किन?
म त्यहाँ लगाइदिन्छु कि, अनि डोको मिलाएर यताउति गरेर
ए पर राख्नु लगेर।
होइन, त्यहाँ उहाँ अहिले उचालेर लौँ न।
ल।
उता झर।
म त यतिको त फलेकै देख्छु त हौ। सो साथीहरू, पानी पनि पर्न लाग्यो। हामीले चाहिँ धन्न भचाएर सक्यौँ। अनि यता पर बुवाहरूले
काइला
चाहिँ ढोर काटेर झुन्ड्याउँदै हुनुहुन्छ।
काइलो कति छ?
नापेको कुरा गर्दैछन् त।
हो त।
के नाप्नु पर्ने हो?
राम्रो आइरहेछ त।
अनि कस्तो सुन्नुहुन्छ नि त।
हो त, जस्तो त्यस्तै रहेछ त यो त।
के सर?
यसरी पनि काट्छ ढोड, सट सट काट, सट सट काट्यो न।
अनि सर्ट यसरी
होइन हौ,
सरक सरक
त्यो धारवालाले यसरी काटेको धार बिग्दैन।
यसरी मलाई यसो ढोड गरौँ।
काट्छ पनि त्यसो ढोड काट्दा त।
यी मकै रहेछ,
अरू के र?
मकै रहेछ गाई। कति मभन्दा लामो लामो, अनि मभन्दा त्रिपल लामो छ अनि मकै पनि।
आउनु
सो साथीहरू, हामीले चाहिँ
त्यो गोजीमा चाहिँ के छ हौ त्यस्तो?
यो माथि सुरुवाल सुर्काएको कि यहाँ फेरि हुन्छ र तल उसको जिब्रो निस्केछ के गोजीको। तपाईँले साह्रै पैसा लुकायो भन्नुहुन्छ, त्यही भएर गोजी नै पल्टाइदिएको हो। हाम्रो चाहिँ
यता हेर केटा, हेर्छ है गए।
लडी झर्छ है बिस्तारै। मकै भचाउनु पनि के कति पनि लागेन, अनि हामीले भचाइसक्यो। आमाहरूले लगेर जानु भइसक्यो, अनि हामी चाहिँ यहाँ ढोड काट्दैछौँ। अब राखिसकेपछि हामी पनि घर जान्छौँ। अनि फेरि मकैको जुत्ता बनाउनुपर्छ होइन? होइन बेपु?
होइन है रोजी।
बेपु, मलाई यस्तो यो मुठा पार्नु चाहिँ आउँदैन, भर्खर सिक्दैछु। गाह्रो छ मलाई, गाह्रो छ।
म भिडिदिन्छु।
घाँस बोकेर आइसक्यो। त्यो हाम्रो भैँसी आ तर यहाँ चाहिँ अघि बिहान बोडी सिमी रोपेको। सो गाइस, यहाँ मम्मीहरू, बुवाहरू अनि रिजी चाहिँ मकैको जुत्ता कि मकैको जुत्ता बनाउँदै हुनुहुन्छ। अब मैले चाहिँ अहिले मकै पोलेर खाइ पनि सकियो। अनि अब बुवा यता भिडियोमा बिजी हुनुहुन्छ, यता चाहिँ कुकुरसँग खेल्नेमा बिजी, यता चाहिँ मम्मी, म चाहिँ भिडियो गर्नुमा बिजी।
लोकल भाले देखाइदेऊ न।
यो चाहिँ हाम्रो लोकल कुखुरा हो। यसको चाहिँ कहिले कहिले खाने दिन आउँछ त्यो चाहिँ थाहा छैन। भोलि पर्सि आउँदैछ है साथीहरू। सो साथीहरू, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मकै यति छ।
कस्तो गरौँ छैन कुकुर त।
यो चाहिँ कोदोबारीको मात्रै निकालेको, अब अझै अरू बाँकी नै छ। हाम्रोतिर त यस्तै काम छ साथीहरू, तपाईँहरूकोतिर के गर्दै हुनुहुन्छ? सो गाइस, आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। मकै बचायौँ। अब त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यति छ मकै आजको हाम्रो। यो सबै अब यो रातभरिमा हामीले गरिसक्ने हो, जुत्ता बनाइसक्ने हो होइन।
के हो त्यस्तो?
सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि भोलि चाहिँ अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझ आउनेछु साथीहरू। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस।